निकाल्नु भन्नुभएको थियो ठुलो, त्यो छोडिदिनु। यो हो ठुलो त, हेर्नु होला साथीहरू। मेरो मम्मी नि यहाँ गुन्द्रुक हाल्नुभएको छ, हामी निकाल्न आँटेको छौँ। हेर्नु कसो कसो गरेर हाल्नुभएको।
केही गर्न पर्दैन,
यो कुमिन्डोलाई के गर्नुहुन्छ फेरि फुटा नदिनु यहाँ इँटा राखेर चुलोमा।
आफै फोडिहाल, आफै फोड्दै
के अरे
आफै उठाइदियो भने
त्यो झर्छ खुट्टामा। के के हाल्नुभएको छ? किरा सिरा पऱ्यो क्या? त्यो निकाल्नु नि प्लास्टिक।
रुक न रे।
उपर उठाउनु, उपर उठाउनु। त्यो प्लास्टिकै झिक्नुपर्छ पुऱ्यो त। कस्तो छ गेनायो के भयो? निकाल्ने आडिदिनु।
रुक हात
किरा सिरा परेको छैन नि। हेर्नु मेरो गुन्द्रुक
जान त के ल्या नि त।
ल्याउँदैछु। बोरा माथि निकाल्ने नि, सुकाउँछु। माथि लगाउनु,
त्यो साफ छ।
साफ गर्नुपर्छ। खाने हो सबभन्दा पहिले गुन्द्रुक, त्यो पनि तोरीको सागको गुन्द्रुक हो। साथीहरू हेर्नु, अब छतमा गुन्द्रुकको सुकाइ हुन्छ।
यो कस्तो मजाले सक्यो, पानी छैन।
यहाँ टुट्टी जोडिदिनु, ए यसमा सुकाउनु पऱ्यो तिरपालमा, पातलो पारेर सुकाउनु पर्छ। अब सेन्ट दिँदैछु। तोरीको गुन्द्रुकको यत्रो भइसकेको छ। मेरो यति गुन्द्रुक भयो हेर्नुहुन्छ, मेरो मम्मी हाल्नुभएको थियो, हामी सुकाइसक्यौँ। उहाँलाई धेरै मनपर्छ गुन्द्रुक, तोरीको गुन्द्रुक हो साथीहरू। अब जान्छु, अब सुकेपछि देखाउँछु है। घुङ्गी पकाउँदैछु, घुङ्गी सुपको साग मिक्स गरेर साथीहरू, आलसको झोप, किनकि आज बिहान बिहान सब्जी थिएन साथीहरू, बिहान बिहान सब्जी थियो, दाल सकिएको थियो, त्यही भएर घुङ्गी झोल पकाउने आज साथीहरू, घुङ्गीको झोल, गरम मसला। हेर्नुहुन्छ सुपको साग थियो, सुपको साग टमाटर सबै कुरा हालेर भुट्दैछु म, धेरै नभुट्नु पनि। घुङ्गी सब्जी पकाउने सुपको साग आज दुईजना मात्रै, म त अग्लै खाइदिन्छु।
कस्तो मान्छे छ घुङ्गी खाने।
मलाई साथीहरू घुङ्गी मनपर्छ, उहाँलाई मन पर्दैन, चिची भन्दैछ। घुङ्गी राम्रो हो कि होइन भन्नु त तपाईँहरूलाई मनपर्छ कि पर्दैन?
मेरो घरमा बनाउन कामै छैन, मेरो घरमा नबनाउनु काम छैन।
सबैजना ए मेरै घर हो यो,
होइन।
ए मेरै घर हो। साथीहरू झुटै बोल्नुहुन्छ, अलिअलि त खानुहुन्छ नि।
बिस्तारै
उहाँ हेर्नु न भाग्नुभयो। यति चिसो छ, केही बोल्दाखेरि केही बोलिन्छ। अहिले नुन हालिसकेको थिएँ, फेरि नुन हाल्दै थिएँ म।
बुवा गाउँ जानुभएको थियो, गाउँबाट आउँदाखेरि ल्याइदिनुहुन्छ। उहाँलाई मन पर्दैन, के गर्नु, हामी पनि नखाने। मलाई धेरै मनपर्छ घुङ्गी, नराम्रो नसोच्नु होला, मलाई मनपर्छ, म खान्छु। किनकि 3-4 मुठा सुपको साग थियो साथीहरू, मेरो मम्मीले ल्याइदिनु भएको थियो। मलाई सोध्नुभयो पकाउने कि नपकाउने, पकाउँछु भनेको 2 मुठा लगाउनु भयो, एउटा मुठा छोडिदिनु भयो सुपको साग। अब अल्छी लाग्यो साथीहरू, घुङ्गी पकाइरहेको छु, अब के पकाउनु, 11 बाज्न आँटेको छु, त्यही भएर त्यसै घुङ्गीमा हालिदिने, घुङ्गीमा हालिदिएँ, अब घुङ्गी पकाउने। साथीहरू कति धेरै जाडो छ है, यतातिर धेरै जाडो छ, टाउको दुख्छ, हेर्नु न, लुगा लगाएको छु, लुगामाथि लुगा छ। साथीहरू मेरो घुङ्गी पाकिसक्यो, पाकेको छैन, भुटिहालेको छु, अलिकति रस हाल्छु, अलिकति पहिले थोरै झिक्छु, कस्तो भयो जो पुगेन। मलाई त मिठो लाग्छ, जस्तो घुङ्गी दियो भने मिठो लाग्छ साथी। आज दालै पकाएको छैन, त्यही भएर ठिक्क पनि। मैले घुङ्गी बोइल गरेर भुटेको थिएँ, पकाएको थिएँ, थोरै झिकेको छु, हेर्नुहुन्छ, खाएर देखाउँछु ल कस्तो छ। मलाई मनपर्छ, उहाँलाई मन पर्दैन, खानु भएन, मनपर्छ, मलाई धेरै मनपर्छ। घुङ्गी पाकिसक्यो, साग टमाटर अलिकति आलसको छोप बाक्लो हुन्छ नि साथीहरू, मिठो हुन्छ, यत्तिकै बाक्लो भइसक्यो साग हालेर। बाक्लै भयो साथीहरू, हुन्छ। आलु सालु के हालेको छैन। अब मेरो घुङ्गी पाकिसक्यो साथीहरू, पाकिसक्यो मेरो घुङ्गी। हेर्नुभयो, यति झोल हालेको छ, सब्जी पकाएको छैन, अब यही खाने। तर राम्ररी भुटेको छ साथीहरू, कस्तो लाग्छ होला तपाईँहरूलाई हेर्नु। कति चिसो छ, जाडो नुहायो मैले, हेर्नुहुन्छ एकदम चिसो छ। छोरालाई टिफिन लिएर जानुपर्छ। टाउकोदेखि नुहाएको, कपाल पनि नुहाएको छ। बिहान उठेँ, गहुँ केलाएको साथीहरू, गहुँ केलाएर मिलमा पिसाउनु पर्थ्यो, त्यसपछिबाट बिहान ननुहाएको, अहिले नुहाएको, लुगा धुनु बाँकी छ, भाँडा धुनु बाँकी छ। कति चिसो साथीहरू,